हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र एक हप्तादेखि हाम्रो यो जुन वान विक प्रेयर च्यालेन्ज भनेर हामीले सञ्चालन गरेका थियौँ र परमेश्वरले हामीलाई त्यही प्रेरणा दिनुभयो र हामी धेरैजना विभिन्न ठाउँहरूबाट यसरी जुममा भेला भएर हामीहरूले यो सेवालाई सञ्चालन गर्न सक्यौँ। सबैभन्दा ठुलो चाहिँ हाम्रो समर्पणता, हामी कति चाहिँ हामी प्रार्थनामा समर्पित हुन्छौँ र हामीले दिएको समयमा समर्पित हुन्छौँ, हामीले दिएको एपोइन्टमेन्टहरूमा हामी चाहिँ समर्पित हुन्छौँ र हामीले दिएको भाकलहरू, हामीले गरेको भाकलहरू हामी कसरी पुरा गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो लागि के हो त अति नै महत्त्वपूर्ण कुराहरू हो। र जतिजनाले यसलाई आत्मसात गरेर तपाईँ सहभागी हुनुभएको छ, परमेश्वरले निश्चित रूपमा हामीलाई आशीर्वाद त दिनु नै हुन्छ। त्योभन्दा पनि ठुलो कुरो आउनेवाला दिनहरूमा हरेक कुराहरूमाथि अधिकार गर्नको लागि नयाँ आत्मा परमेश्वरले दिनुहुन्छ। परमेश्वरको वचनमा लेखेको छ, हामीले सुरु गरेका थियौँ कि रुँदै आँसुमा छर्नेहरूले हाँसोमा कटनी गर्नेछ। साँच्चै नै हामीलाई कति गाह्रो अप्ठ्यारो भएको छ, बिहानै उठ्न गाह्रो हुन्छ, शरीरमा गाह्रो हुन्छ है, हामीले धेरै कुराहरू एरेन्ज गर्नुपर्छ र पनि चाहिँ परमेश्वरको राज्यको निम्ति र हामीले परमेश्वरसँग सङ्गति गर्नको लागि र प्रभुको आवाजहरूलाई सुन्नको लागि जसरी हामीले यो समयहरू छुट्याएका छौँ र परमेश्वर चाहिँ परमेश्वर पक्षपात हुनुहुन्न, उहाँले पक्षपात गर्नुहुन्न र उहाँले प्रतिज्ञा गरेका हरेक कुराहरू चाहिँ यस एन्ड आमेनमा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो पनि प्रार्थना छ परमेश्वरसँग कि परमप्रभुले हामीहरूमाथि निगाह गर्नुभएको छ। हालेलुया। जसरी हामीले गएको आइतबार बिहान हामीले सुरु गरेका थियौँ डेभलपिङ the better view है, अनि डेभलपिङ बेटर भ्यू जसरी हामी जक्कैको जीवनबाट हामीले हेरेका थियौँ। जक्कैले चाहिँ प्रभु येशूलाई हेर्नको लागि उनी रुखमाथि चढेका थिए र उच्च स्थानमा चढेर प्रभुलाई हेरेका थिए र उसको हेर्ने जुन तरिका थियो, विचार थियो र उसले चाहिँ अरूले भन्दा अझै राम्रो तरिकाले चाहिँ प्रभुलाई हेर्ने इच्छा गरे र उसलाई प्रभुलाई हेर्ने इच्छा त सबैको छ, तर उसलाई धेरै बाधाहरू आएको थियो, भिडहरूले छेकेका थिए र उसलाई अब्सट्याकल्सहरू थियो, पुड्कोपना थियो, धेरै अप्ठ्यारो अवस्थाहरू थियो, तर पनि चाहिँ उसले चाहिँ प्रभुलाई हेर्ने इच्छा कहिले पनि चाहिँ छोडेन र प्रभुलाई हेर्नको लागि ऊ चाहिँ अन्जीरको रुखमाथि चढेर प्रभुलाई अरूले भन्दा डिफ्रेन्ट तरिकाले, अरूले भन्दाखेरि अलग तरिकाले चाहिँ प्रभुलाई हेर्ने इच्छा जाहेर गरे, जसको कारणले गर्दाखेरि प्रभुले जक्कैलाई के भने, आओ म अब तिम्रो घरमा के गर्नु परेको छ, आज बास बस्नु परेको छ। बास बस्नु भन्नु कुरा र गएर भिजिट गरेर आउँछु है भनेर भन्नु फरक कुराहरू हो। र प्रभु हाम्रो जीवनमा बास बस्न चाहनुहुन्छ, प्रभु हामीसँग रहन चाहनुहुन्छ र परमप्रभुले हामीमाथि निगाह गर्नुहुन्छ र परमप्रभु हामीसँग हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामीहरू के हुन्छौँ, निरन्तर प्रभु सँगसँग नै रहेर प्रभुको महिमा गर्न सक्छौँ। हालेलुया। प्रभु अब परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वर हामीहरूसँग कुरा गर्नुहुन्छ र अब हामीले जसरी चाहिँ शरीरमा हामीले चाहिँ अब प्रभुलाई हेर्ने दृष्टिकोण बदलेको छौँ भने अब हामीले आत्मामा पनि चाहिँ प्रभुलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। हालेलुया। प्रभुलाई हेर्ने मात्रै होइन, हाम्रो अवस्थाहरूलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। नहेम्याको जीवनबाट हामीले हेरेका छौँ अनि अरू अगमवक्ताहरूको जीवनबाट हामीले हेरेका छौँ। यो हप्ताभरि प्रभुले हामीलाई धेरै वचनहरूबाट हामीलाई एकदमै सुसज्जित बनाउनु भएको छ, बलियो बनाउनु भएको छ। हरेक जसले प्रभुको वचनबाट हामीसँग सेयर गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद भएको छ। तपाईँलाई परमेश्वरले धेरै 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 आशीर्वाद दिनुभएको छ। हालेलुया। र हामीले हेर्दै थियौँ आज चाहिँ हामी हेर्छौँ कि developing the better view in the spirit। आत्मामा हामीहरू कसरी चाहिँ हामीले दृष्टिकोण बदल्नुपर्छ, आत्मामा हामीले कसरी हेर्नुपर्छ भन्ने कुराहरूलाई हामीले अगाडि बढाउँछौँ। The Lord who alone knows our true situation in needs है, हाम्रो जीवनमा भएको वास्तविक घटनाहरू र वास्तविक आवश्यकताहरू र हाम्रो जीवनमा वास्तविकतामा के भइरहेको छ भन्ने कुराहरू केवल प्रभुले मात्रै जान्नुहुन्छ, केवल प्रभुले मात्रै जान्नुहुन्छ। मान्छेले भनेको कुराहरू एक्सप्लेन गर्नुको लागि, मान्छेले आफूलाई राम्रो बनाउनको लागि, मान्छेले आफूलाई राम्रो देखाउनको लागि अनेक कुराहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्छ, अरूलाई होच्याएर आफू ठुलो बन्न सक्छ है। तपाईँको ढाडमा टेकेर ऊ मान्छे माथि जान चाहन्छ, अलवेज के हुन्छ, अलवेज उसको कोसिस हुन्छ, अलवेज उसको कोसिस हुन्छ है। तर यहाँनिर प्रभुको आत्माले सबै कुराहरू जान्नुहुन्छ। बाइबलले भन्दछ परमेश्वरको आत्माले हाम्रो भित्र, हृदयभित्र भएका कुराहरूलाई खोजेर निकाल्नुहुन्छ, गहिरो र गोप्य कुराहरूलाई निकाल्नुहुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट हामी हेर्छौँ कसरी त्यो कुराहरू गर्न सक्छौँ। Connecting to the eyes of the Lord. हामीले हाम्रो आँखालाई परमप्रभुको आँखासँग जोड्नुपर्छ। हामीले आँखा eye to eye, eye to eye, face to face, nose to nose, mouth to mouth है। हामीले आँखासँग आँखा जुझाउनु, नाकसँग नाक, मुखसँग मुख जुझाउनु, जसको कारणले गर्दाखेरि मरेकाहरू पनि चाहिँ के हुन्छ? जीवित हुन्छ। हामीले दोस्रो इतिहासको किताब 16को 9मा हामीले पढ्यौँ भनेदेखि, "For the eyes of the Lord runs to and fro throughout the whole earth." किनभने परमप्रभुको आँखा चाहिँ, परमप्रभुको आँखा, परमप्रभुको आँखा चाहिँ पृथ्वीभरि नै यसले के हुन्छ? यताउता हेरिरहन्छ। अर्को भाषामा भन्यो भने हेर्ने भन्ने कुराहरू छैन, दौडिरहन्छ। यो चाहिँ एउटा लाइटको यो दौडनु भन्ने कुरा चाहिँ यति फास्ट हुन्छ है। आँखाले हेर्ने भन्ने कुराहरू यो जति प्रकाश आउँछ नि, त्योभन्दा पनि फास्ट रन हुन्छ। तपाईँको दृष्टि र तपाईँको मैले हेर्ने कुराहरू के हुन्छ, यो सबैभन्दा छिटो दौडेर जान्छ। मन दौडिन्छ, त्यसपछिबाट के हुन्छ? आँखा दौडन्छ। बाइबलले भन्दछ, परमप्रभुका आँखा पनि त्यसरी नै पृथ्वीभरि नै यताउता दौडिरहन्छ। Hallelujah. To show himself strong on behalf of those whose heart is loyal to him. जसको हृदय उनीप्रति के छ? उनीप्रति वफादार छ, जो चाहिँ उनीप्रति, उहाँप्रति लागिरहन्छ र उनीहरूलाई चाहिँ हेर्नको लागि, उनीहरूलाई बचाउनको लागि, उनीहरूसँग हुनको लागि चाहिँ परमप्रभुको आँखा उनीहरू सँगसँगै के हुन्छ? दौडिरहन्छ। हालेलुया। हामीभन्दा फास्ट जान्छ। हामी आज कुनै ठाउँमा जाँदैछौँ भने हामीभन्दा अगाडि परमेश्वरको आँखा जाँदछ। हालेलुया। उहाँको दृष्टिकोण र उहाँ सँगसँगै नै हामीले हेर्न सक्नु। The day of the Lord. हामीले यहाँनिर, सरी, हामीले यहाँनिर प्रकाशित वाक्यको किताब 1 अध्यायको 6 र 8मा पढ्यौँ भनेदेखि परमप्रभुको दिनमा हामीले यहाँनिर यो प्रकाशहरू हामी पाउन सक्छौँ। बाइबलले भन्दछ, प्रेरित यूहन्नाले भन्नुहुन्छ, "I was in the Spirit on the Lord's day." परम प्रभुको दिनमा म केमा थिएँ? आत्मामा थिएँ है। हामीले हेर्दै थियौँ अघि, हाम्रो आँखाहरू के हुनुपर्छ? परमेश्वरसँग सँग नै रहनुपर्छ र परमप्रभुको आँखा चाहिँ हामीभन्दा पनि फास्ट दौडन्छ र हामीलाई उहाँले बलियो बनाएर राख्नको लागि, हामीलाई उहाँले उहाँ आफ्नो महानता देखाउनको लागि, उहाँ परमप्रभुले हाम्रो जीवनमा उहाँको पराक्रमलाई प्रकट गर्नको लागि उहाँको आँखा हामी सँगसँगै दौडन्छ। त्यही कारणले प्रेरित यूहन्नाले भन्नुहुन्छ कि "I was in the Spirit on the Lord's day." परमप्रभुको दिनमा म आत्मामा थिएँ। हामीहरू आत्मामा हुनु चाहिँ जरुरी हुन्छ। हाम्रो दृष्टिकोणलाई हामीले परिवर्तन गर्नको लागि, हामीले हेर्ने कुराहरूलाई परिवर्तन गर्नको लागि, सकारात्मक कुराहरूलाई हेर्नको लागि, रिफर्मेसन हुनको लागि, परिवर्तन हुनको लागि, रिस्टोरेसन हुनको लागि, हामीले चाहिँ फेरि नयाँ गरेर जन्मनको लागि, नयाँ पुनर्स्थापना गर्नको लागि चाहिँ हामी केमा हुनुपर्छ? आत्मामा हुनुपर्छ। हालेलुया। On the Lord's day, परम प्रभुको दिनमा, हामीहरू हरेकको जीवनमा परम प्रभुको दिनको खाँचो हुन्छ। त्यो दिन कहिले हुन्छ मलाई थाहा छैन, तर हामीहरू आत्मामा सधैँभरि स्थापित भइरहनुपर्छ। And I heard behind me a loud voice. मैले मेरो पछि एउटा ठुलो तुरहीको आवाज सुने। त्यो तुरहीको आवाजले भन्छ, "I am the Alpha and Omega." म अल्फा अनि ओमेगा हुँ। परमप्रभुले सबै कुरा जान्नुहुन्छ। उहाँ नै आदि र अन्त हुनुहुन्छ। The first and the last, पहिलो र अन्त म नै हुँ। What you see, what you see, तिमी जे देख्छौ, बाइबलले भन्दछ, पत्रुस परमप्रभुले भन्नुभयो प्रेरित यूहन्नालाई, तिमीले जे देख्छौ, write in a book, एउटा किताबमा लेख्ने गर, and send it to the seven churches. अनि तिमीले देखेका कुराहरू चाहिँ के गर, सातवटा मण्डलीलाई तिमीले पठाइदेऊ, which are in Asia, to Ephesus है, जुन एसियामा है, अनि एसियामा छ एफिसस र स्मुर्ना, अनि पर्गामोस, थाइटिरा, सार्डिस र फिलाडेल्फिया एन्ड लाउडिकिया।
यो सातवटा मण्डलीहरूलाई चाहिँ तिमीले के गर, लेख। विशेष गरेर एसियामा भएको त्यो मण्डलीहरूलाई तिमीले के गर्ने गर, यो लेखिदेऊ है। युरोपमा भएका भनेको छैन, तर एसियामा भएका यो मण्डलीहरूलाई तिमीले लेख। अहिले जति पनि प्रब्लमहरू छ, जति पनि समस्याहरू छ, जति पनि कल्टहरू छ, जति पनि धर्मको कुराहरू निस्केर छ, सबै कुरा चाहिँ एसियाबाट नै चाहिँ, विशेष गरेर पूर्वी एसियाबाट त्यो कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले प्रेरित यूहन्नालाई के भन्नुभयो, तिमीले आत्मामा देखेका कुराहरू चाहिँ के गर, यो मण्डलीहरूलाई चाहिँ लेख। किनभनेदेखि यो मण्डलीहरूले नै के गर्नुपर्छ, रिस्टोरेसन गर्नुपर्छ। मण्डलीहरूले नै त्यो कुराहरू के गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। Write the things which you have seen, जे कुरा तिमीले देखेका छौ, तिमीले आत्मामा देखेको छौ, त्यो कुराहरू लेख। And the things which you are and the things which you will take place after this। अब तिमीले देखेका हरेक कुराहरू चाहिँ के हुनेछ, आत्मामा देखेका कुराहरू, त्यो कुराहरू के हुनेछ, एक दिन प्रकट हुनेछ। हालेलुया। यहाँनिर हामीले जहिले पनि हामी देख्छौँ कि हामी जहिले पनि प्रार्थनामा, कुनै पनि आत्मिक सेवकाईमा, कुनै पनि हाम्रो बोलावटहरूमा जहिले पनि चाहिँ हामी के देख्छौँ, कन्ट्रास्ट बिट्विन स्पिरिट्स, आत्मा र आत्माको बिचमा हामीले तनाव, द्वन्द्वहरू देखिराखेका हुन्छौँ। शरीरको द्वन्द्वहरू होइन। आज तपाईँ र म झगडा गर्नु, तपाईँ र मेरो बिचमा मनमुटाउ हुनु, तपाईँ र मेरो बिचमा सङ्घर्ष हुनु, मण्डलीमा सङ्घर्ष हुनु, एक अर्कासँग चाहिँ मनमुटाउ हुनु, एउटाले अर्कोले भनेको कुराहरूलाई नमान्नु, अधीनमा बस्न नसक्नु, यो शरीरका कुराहरू होइन प्रिय, तर यो आत्मिक द्वन्द्वका कुराहरू हुन्। यो आत्मिक द्वन्द्वका कुराहरू हुन्। र यदि हामीले आत्मामा ती सबै कुराहरूलाई हामीले नियाल्न सक्यौँ भने, आत्मामा हामीले त्यो कुराहरूलाई हामीले हेर्न सक्यौँ भने, हामी त्यहाँ कुनै पनि कुराहरूलाई समस्यामा देख्दैनौँ। तर जब हामीले आत्माका कुराहरूलाई हामीले शरीरमा बुझ्न खोज्छौँ र शरीरका कुरालाई हामीले आत्माको कुराहरूसँग लगेर मिक्सम्याच गर्न सक्छौँ भने, त्यहाँ गर्न खोज्छौँ भने त्यहाँ के हुन्छ, द्वन्द्व हुन्छ। जहिले पनि चाहिँ परमेश्वरको आत्मा र मानिसको आत्माको बिचमा सङ्घर्ष भइराखेको हुन्छ। त्यही कारण त परमेश्वरले के भन्नुभयो, नोआको समयमा अब म यो मानिसको आत्मासँग के गर्ने छैन, सङ्घर्ष गर्ने छैन। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि मण्डलीमा, अब हाम्रो जीवनमा, मण्डलीमा, हाम्रो सेवकाईमा परमेश्वरको आत्माद्वारा हामी अगुवाई गरिरहेका छौँ कि मानिसको आत्माद्वारा हामीहरू चाहिँ मोटिभेट भइरहेका छौँ भन्ने कुराहरू हाम्रो लागि एउटा महत्त्वपूर्ण कुराहरू। यदि तपाईँ र म चाहिँ परमेश्वरको आत्माद्वारा अगुवाई भइरहेका छौँ भने दाउदले जस्तै हामीले आफैलाई भन्न सक्छौँ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन् र ममा भएका जे जति छन् ती सबैले परमप्रभुलाई धन्यका भन्नु। हालेलुया। यदि तपाईँ र म चाहिँ आत्मामा छौँ भने परमप्रभुको आत्माले नै हामीलाई के गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ। तर यदि तपाईँ र म चाहिँ मानिसको आत्माद्वारा मोटिभेट भएका छौँ भने तपाईँ र म जहिले पनि चाहिँ मानिसले नै मोटिभेट गरिराखेको हुनुपर्छ। प्रार्थनामा आउन मानिसले मोटिभेट गरिराखेको हुनुपर्छ, सङ्गतिमा आउन मानिसले मोटिभेट गरिराखेको हुनुपर्छ, अनि कुनै ठाउँमा जानको लागि मोटिभेट गरिराखेको हुनुपर्छ। तर तपाईँ र मलाई बर्थडेमा जानको लागि, विवाहको कार्यक्रममा जानको लागि, अरू रमाइलो कार्यक्रममा जानको लागि हामीलाई आत्माले मोटिभेट गरेको हुँदैन। हामी सेल्फ मोटिभेटेड हुन्छौँ। किन सेल्फ मोटिभेटेड हुन्छौँ? किनभनेदेखि हामी मानिसको आत्मामा भएर नै हामीहरू अगाडि बढिराखेका हुन्छौँ। त्यही कारणले गर्दाखेरि मण्डलीमा आज द्वन्द्व र मण्डलीमा आज सङ्घर्ष र मण्डलीमा आज नमिलेका कुराहरूको बिचमा हामीहरू द्वन्द्वको रूपमा बसिरहेको हुन्छौँ। किन भनेदेखि जहिले पनि परमेश्वरको आत्मा र मानिसको आत्मा के गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ। अनि अर्को कुरा हामीले जान्नुपर्ने कुरा के छ भने Spirit of the Lord versus spirit of the world है। र परमप्रभुको आत्मा र यहाँनिर हामी हेर्छौँ परमेश्वरको आत्मा र मानिसको आत्मा, परमप्रभुको आत्मा र संसारको आत्मा है। यहाँनिर अझै पाँचवटा अझै अर्को कुराहरू पनि छ, म तपाईँलाई पछि देखाउँछु है। यहाँ क्रिस्टको आत्माको बारेमा पनि हामी पढ्न पाउँछौँ है। यो आत्माको बारेमा हामी जब अध्ययन गर्छौँ भने हामीलाई सजिलैसँगले अगाडि बढ्नको लागि हामीलाई सहायता हुन्छ। जति पनि द्वन्द्व भइराखेको छ, हामी मान्छेसँग द्वन्द्व गरेको होइन, कम्पिटिसन गरेको होइन, हामी कसैसँग कुनैसँग कुनै व्यक्तिसँग परमेश्वरको सेवामा हामी प्रतिस्पर्धा गर्नु पर्दैन है। तर यहाँनिर के हुन्छ, यो स्पिरिचुअल आत्मिक यो के हो, युद्ध हो, आत्मिक द्वन्द्व हो, जसकारण जसलाई हामीले के गर्न सक्छौँ, परमेश्वरको आत्माबाट मात्रै हामी अधिकार गर्न सक्छौँ। स्पिरिट अफ the lord, परमप्रभुको आत्मा र संसारको आत्मा। र यदि हामी परमप्रभुको आत्माद्वारा अगुवाई गरिएका छौँ भनेदेखि हामी परमेश्वरमा के गर्न सक्छौँ, परमेश्वरको आत्मामा हामी बास गर्न सक्छौँ है, र बास गर्न सक्छौँ है। अनि यो जुन चाहिँ स्पिरिट अफ the lord है चाहिँ प्रभुको आत्मा, अनि स्पिरिट, होली स्पिरिट जुन छ, होली स्पिरिट पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ? परमेश्वरमा अगुवाई गर्नुहुन्छ। संसारको आत्माले चाहिँ के गर्छ? मानिसको आत्माले डोर्याएका मानिसहरू के हुन्छ? संसारको आत्मामा डोर्याइएको हुन्छ। मान्छेको आत्मालाई संसारको आत्माले डोर्याइएको हुन्छ भने है, अनि पवित्र आत्माले चाहिँ के गरेको हुन्छ? हामीहरूलाई केमा डोर्याएको हुन्छ? परमेश्वरको आत्मामा डोर्याएको हुन्छ। जहिले पनि चाहिँ मानिसहरूको बिचमा यो द्वन्द्वहरू भइरहेको हुन्छ। यो द्वन्द्व आजको लागि मात्र होइन, तर यो सुरुदेखिको द्वन्द्वको कुराहरू हो। अब्राहमको जीवनमा पनि त्यस्तै भएका थिए। अब्राहमलाई परमेश्वरले प्रतिज्ञाको मुलुकमा लान्छु भनेर प्रतिज्ञा गरेर बोलाउनु भएको थियो। तर कतिचोटि चाहिँ मान्छेको आत्माद्वारा मोटिभेट भएर संसारको आत्माद्वारा संसारको आत्मामा डोर्याइएको, मिश्रमा गएका कुराहरू, डाइभर्ट भएका कुराहरू हामी देख्छौँ, लोट पछि लागेका कुराहरू हामी देख्छौँ है। यी सबै कुराहरू चाहिँ आजको सङ्घर्ष होइन प्रिय। हामीले आत्मामा त्यो कुराहरूलाई हेऱ्यौँ भनेदेखि हामीले त्यो कुराहरूलाई हामीले आत्मामा अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। र हामीले पहिलो कोरिन्थीको किताब 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि जस्तो लेखेको छ, आँखाले नदेखेका, कानले नसुनेका र मनले नसोचेका कुराहरू परमप्रभुले उहाँलाई प्रतिज्ञा, उहाँलाई प्रेम गर्नेहरूको निम्ति के गर्नुभएको छ? तयार गर्नुभएको छ। के गर्नुभएको छ? तयारी। गड हेज प्रिपेयर्ड। परमेश्वरले त्यो कुराहरू तयार गर्नुभएको छ। तर कसको लागि? उहाँलाई प्रेम गर्नेहरूको लागि। उहाँलाई प्रेम गर्नेहरूको लागि के हुन्छ? These are the things God has revealed us to by his Spirit. उहाँलाई प्रेम गर्नेहरूको लागि परमेश्वरले तयारी गर्नुभएका कुराहरू कसले प्रकट गर्नुहुन्छ? परमेश्वरको आत्माले प्रकट गर्नुहुन्छ। स्पिरिट, बाई his spirit, परमप्रभुको आत्माले नै के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। यो खण्डलाई हामी धेरै पटक प्रार्थनामा अगुवाई गर्छौँ, यो खण्डलाई हामी अगमबानीको रूपमा अगुवाई गर्छौँ। तर बाइबलमा स्पष्टसँगले लेखेको छ कि यो सबै कुराहरू हो, आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू, मनले विचार नगरेका कुराहरू परमप्रभुले उहाँलाई प्रेम गर्नेहरूको निम्ति के गर्नुभएको छ? तयारी गर्नुभएको छ। तर परमेश्वरले तयारी गर्नुभएका कुराहरू चाहिँ के कुरा केले रिभिल गर्नुहुन्छ त? परमेश्वरको आत्माले मात्रै के गर्नुहुन्छ? रिभिल गर्नुहुन्छ। अनि the Spirit searches all things, परमेश्वरको आत्माले सबै कुराहरू के गर्नुहुन्छ? खोजी निकाल्नुहुन्छ। Even the deep things of God, परमेश्वरको गहिरो रहस्यको कुराहरू पनि आत्माले नै खोजेर निकाल्नुहुन्छ। For who knows a person's thoughts except their own spirit within them. अब यहाँनिर बाइबलले के भन्छ भने अब मानिसको आत्माभित्र भएका कुराहरू उसको आफ्नो आत्मा बाहेक अरूकोले पनि जान्दैन है, उसलाई मात्रै थाहा हुन्छ त्यो कुराहरू मानिसको आत्माको बारेमा है। यहाँनिर देख्छौँ परमेश्वरको आत्मा है अनि मानिसको आत्मा, ठिक छ। In the same way, no one knows the thoughts of God except the Spirit of God. अब हेर्नुहोस् है फेरि है, त्यसरी नै परमेश्वरको विचारलाई कसले पनि जान्दैन, तर परमेश्वरको आत्माले मात्रै परमेश्वरको विचारलाई जान्दछ। What we have received is not the spirit of the world. किनभनेदेखि हामीले संसारको आत्मा पाएका छैनौँ, but the Spirit who is from God. तर त्यो आत्मा पाएका छौँ जुन आत्मा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। So that we may understand what God has freely given us, ताकि हामीले यो कुराहरू बुझ्न सकौँ कि परमेश्वरले हामीलाई उहाँको अनुग्रहमा कति प्रशस्ततामा दिनुभएको छ, सित्तैमा दिनुभएको छ। Hallelujah. This is what we speak. त्यही कारणले हामी यो कुराहरू भन्ने गर्छौँ, not in this is what we speak, not in words taught us by human wisdom, but in words taught by the Spirit. त्यही कारणले हामी भन्ने गर्छौँ कि अब हामीहरू चाहिँ के होइन, मानिसले सिकाएका कुराहरू अनुसार होइन, तर परमेश्वरको आत्माले दिनुभएका कुराहरू अनुसार गर्छौँ। Explaining spiritual realities with spiritual taught words. हामीले के गर्ने गर्छौँ? आत्मिक वातावरणहरू, आत्मामा सिकाइएका कुराहरू, आत्मिक सत्यताका कुराहरू हामीहरू के गर्ने गर्छौँ? प्रकट गर्ने गर्छौँ। हालेलुया। 14 पदमा लेखेको छ, the person without the Spirit does not accept the things that come from the Spirit of God. र जुन मानिसहरू चाहिँ परमेश्वरको आत्मा, जुन मानिसहरूले चाहिँ है परमेश्वरको आत्माबाट आएका कुराहरूलाई उसले आफ्नो आत्माबाट स्वीकार गर्न सक्दैन। त्यो चाहिँ के हुन्छ? उसको लागि परमेश्वरको आत्माबाट आएका कुराहरू उसको लागि के हुन्छ? मूर्खता हुन्छ। अनि उसले यो सबै कुराहरू बुझ्न सक्दैन। अनि उसँग परमेश्वरको आत्माबाट आएका कुराहरूलाई उसले छुट्याउन सक्दैन, उसले पहिचान गर्न सक्दैन, उसले जान्न सक्दैन। The person with the Spirit makes judgments about all things. The person with the Spirit makes judgments about all things, but such a person is not subject to merely human judgments. Hallelujah.
अनि के हुन्छ, त्यस्तो खालको आत्मा भएको, संसारको आत्मा भएको, मानिसको आत्मा भएको मानिसहरूले हरेक कुराहरूलाई चाहिँ के गर्छ, न्याय मात्रै गरिराखेको हुन्छ। हरेक कुराहरूको बारेमा उसले चाहिँ दोष मात्रै खोजेर निकालिराखेको हुन्छ। तर thank God, परमेश्वर चाहिँ के हुन्छ, परमेश्वरले चाहिँ त्यसो गर्नुहुन्न। तर उसलाई चाहिँ कुनै पनि त्यो मानिसको आत्माले गरेको न्यायमा ऊ पर्नु पर्दैन, किनभने who has known the mind of the Lord, किनभने कसले परमप्रभुको मनलाई जानेको छ र, so as to instruct him, ताकि त्यो उसले चाहिँ परमप्रभुलाई नै उसले चाहिँ निर्देशन गर्न सकेको होस्। But we have the mind of Christ, किनभने हामीहरूसँग के हो, के छ, ख्रीष्टको मन छ। हालेलुया। परमेश्वरको आत्माद्वारा डोर्याइएको मानिसहरू, जोसँग परमेश्वरको आत्मा छ, संसारको आत्मा होइन, मानिसको आत्मा होइन, उसँग के हुन्छ, हामीसँग के हुन्छ, ख्रीष्टको मन हुनपर्छ भनेर बाइबलले भन्दछ। हालेलुया। यो आत्मिक द्वन्द्वमा हामीले यो कुराहरू के गर्नुपर्छ, बुझ्नुपर्छ। अनि मात्रै हामीले आत्मामा परमेश्वरका कुराहरूलाई ठिकसँगले हामी देख्न सक्छौँ। र रोमीको किताब 8को 9 पदले भन्छ, वास्तवमा रोमीको किताब 8को 1 पदमा हामीले हेऱ्यौँ भनेदेखि, यदि कोही ख्रीष्टमा छ भनेदेखि त्यसलाई अब के छैन, दण्डको आज्ञा छैन, किनभने परमेश्वरको आत्माको व्यवस्थाले नै के गरेको छ, छुटकारा दिएको छ। परमेश्वरको आत्माको व्यवस्थाले छुटकारा दिएको छ भनेर बाइबलले भन्छ। Hallelujah. But the law of the Spirit has redeemed them, है, delivered them भनेर बाइबलले भन्दछ। परमेश्वरको आत्माको व्यवस्था, हेर्नुहोस् है, शरीरको व्यवस्था पनि छ अनि धार्मिक व्यवस्थाका कुराहरू पनि छ। तर thank God, परमेश्वरले हामीलाई छुटकारा दिनको लागि परमेश्वरले के गर्नुभयो, उहाँको आत्माको व्यवस्था दिनुभयो। स्पिरिचुअल लज पनि छ हामीसँग है, हाम्रो आत्मिक सैद्धान्तिक कुराहरू पनि छ, आत्मामा हिँड्नुपर्ने तौर तरिकाहरू पनि छ। त्यही कारणले बाइबलले भन्दछ रोमीको किताब 8को 9 पदले, "You however are not in the realm of the flesh, but are in the realm of the Spirit." तिमी हामीहरू जे जस्तै भए तापनि अब हामी सांसारिक ढाँचामा होइन, तर हामी आत्मिक ढाँचामा छौँ। If indeed the Spirit of God lives in, अब ध्यानसँग सुन्नु होला, यदि तिमीमा परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने, and if anyone does not have the Spirit of Christ, तर यदि कोहीसँग चाहिँ ख्रीष्टको आत्मा छैन भने, अब हेर्नुहोस् है, कतिवटा आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा, मान्छेको आत्मा, संसारको आत्मा, अनि के छ यहाँ, स्पिरिट अफ क्राइस्ट, अनि ख्रीष्टको आत्मा। यो पाँचवटा आत्माहरूमध्ये हामी कतातिर बहकिराखेका छौँ? कुन आत्माले आज हामीलाई द्वन्द्व ल्याउँदैछ, कुन आत्माले हामीमाथि ओभर रुल गर्दैछ, शासन गर्दैछ भन्ने कुराहरू आज तपाईँ र म प्रार्थना गर्ने हरेक व्यक्तिले आत्मामा पहिचान गर्नुपर्छ। आत्माबाट हामीले हेर्न सक्नुपर्छ, डिसर्न गर्न सक्नुपर्छ। But if Christ is in you, तर यदि तिमीमा के छ भने है, अनि sorry, they do not belong to Christ. यदि कसैसँग ख्रीष्टको आत्मा छैन भने उहाँ परमेश्वरको हुन, उनीहरू परमेश्वरको हुन सक्दैन। ख्रीष्टको आत्मा भनेको के हो? पुत्रत्वको आत्मा, पुत्रत्वको आत्मा। स्पिरिट अफ गड भनेको के हो? बुवाको आत्मा। होली स्पिरिटले, पवित्र आत्माले के गर्नुहुन्छ? अब हामीहरूलाई केमा लैजानुहुन्छ? पुत्रत्वको आत्मामा लैजानुहुन्छ। And if the Spirit of him who raised Jesus from the dead, okay, sorry, मैले अर्को ठाउँमा पढेँ है। But if Christ is in you, यदि ख्रीष्ट तिमीमा छ भने, then even though your body is subject to death because of sin, है, यदि ख्रीष्टको आत्मा तिमीमा छ भने तिमी पापको कारणले तिम्रो शरीर चाहिँ पापमा नै होमिएको छ भने पनि the Spirit gives life. परमेश्वरको आत्माले तिमीलाई के दिन्छ? जीवन दिन्छ। Because of righteousness, त्यो धार्मिकताको कारणले आत्माले के दिन्छ? जीवन दिन्छ। हामीलाई आत्मा जीवन दिनेको हुनुहुन्छ, आत्मा हुनुहुन्छ। And if the Spirit of him who raised Jesus from the dead, यदि परमप्रभुको, यदि the spirit of him र यो उहाँको आत्माले नै येशूलाई चाहिँ मरेकाहरूबाट जीवित पार्नुभयो भने, is living in you, जो चाहिँ उहाँ तिमीहरूमा बास गर्नुहुन्छ, he who raised Christ from the dead will also give life to your mortal bodies because of his Spirit who lives in you. उहाँको आत्मा तिमीहरूमा बास बसेको कारणले येशूलाई मृतकहरूबाट जीवित उठाउनेहरूका आत्माले नै तिमीलाई के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। हालेलुया।
अनि देयरफोर ब्रदर्स एन्ड सिस्टर्स, त्यही कारणले दाजुभाइहरू, दिदीबहिनीहरू, we have an obligation, हामीहरू एउटा बाध्यतामा छौँ है, बाध्यतामा छौँ। के बाध्यतामा छौँ भने, but it is not to the flesh to live according to it, हामीहरू शरीर अनुसारको जीवन जिउनको लागि होइन। For if you live according to the flesh, यदि तिमी शरीर अनुसारको जीवन जिउँछौ भने you will die, तिमीहरू के गर्छौ? मर्छौ। But if by the Spirit you put to death the misdeeds of the body, you will live. है, तर आत्मामा छौ भने तिमीहरूको जस्तो सुकै अवस्थामा पनि तिमीहरूलाई उहाँले के गर्नुहुन्छ? जीवित पार्नुहुन्छ। For those who are led by the Spirit of God, तर यदि कोही चाहिँ परमेश्वरको आत्माले है, पवित्र आत्माले डोर्याइएको भनेको छैन, परमेश्वरको आत्माले, बाउको आत्माले डोर्याइएका हौ भने तिमीहरू के हो? उहाँको सन्तानहरू। यदि तिमीहरू परमेश्वरको आत्माले डोर्याइएका हौ भने तिमीहरू उहाँका सन्तानहरू हो। The spirit, त्यो आत्मा, you receive does not make you slave. जुन आत्मा तिमीले पाएका छौ त्यो आत्माले तिमीलाई दास बनाउँदैन। So that you live in fear again, ताकि तिमी फेरि डरमा जिउन परोस्। Rather the spirit you receive brought about your adoption to sonship. तर त्यो आत्माले तिमीलाई के गरेको छ? पुत्रत्वमा चाहिँ तिमीलाई ग्रहण गरेको छ। And by him we cry Abba. त्यही आत्मा हामीमा भएको कारणले हामी पितालाई के भन्न सक्छौँ? अब्बा भन्न सक्छौँ, फादर, पिता भन्न सक्छौँ। The Spirit himself testifies with our spirit. अब हेर्नुहोस् फेरि हाम्रो आफ्नो आत्मा पनि छ। अघि के भयो? परमेश्वरको आत्मा, पवित्र आत्मा, ख्रिस्टको आत्मा, संसारको आत्मा है, अनि त्यसपछिबाट के अरे मानिसको आत्मा, अनि त्यसपछि के भयो त फेरि यहाँनिर हाम्रो आत्मा पनि छ। अहिले हामीले मण्डलीमा जे जति गरिराखेको छौँ, कुन आत्माको अगुवाईमा हामीले गरिराखेको छौँ, कुन आत्माको अधीनमा हामीले गरिराखेका छौँ? हाम्रो आफ्नो अधीनमा, मानिसहरूको आत्माको अधीनमा, परमेश्वरको आत्माको अधीनमा, पवित्र आत्माको अगुवाईमा, ख्रिस्टको आत्मामा, या हामीहरू संसारको आत्मामा? मानिसको आत्माले तपाईँलाई संसारको आत्मामा लैजान्छ भने पवित्र आत्माले हामीलाई परमेश्वरको आत्मामा लैजानुहुन्छ। हालेलुया। Our spirit that we are God's children. हाम्रो आत्माले पनि गवाई दिन्छ ताकि हामी के हुनुहोस्, हामी के हौँ? परमेश्वरको सन्तानहरू हौँ। हालेलुया। अनि यहाँनिर हामी थुप्रै कुराहरू हामी पढ्न पाउँछौँ। मैले यी सबै कुराहरू तपाईँलाई परमेश्वरको वचनबाट देखाएको कारण चाहिँ के हो? आज द्वन्द्व चाहिँ के हो त? हामीले आत्मामा देख्न नसक्नुको कारण के हो? हामीहरू एउटा ठुलो भ्रममा, द्वन्द्वमा हामी परिरहेका छौँ। यूहन्नाले के भने, I was in the Spirit on the Lord's day. म परमप्रभुको दिनमा त्यो आत्मामा थिएँ। यो चर्च जुन चाहिँ लाउडिसियाको चर्च छ है, अघि सातवटा मण्डलीमध्ये लाउडिकियाको चर्च छ, त्यो चर्चमा सबै कुराहरू थिए है, सबै कुराहरू थिए है, धेरै कुराहरू थिए, धन सम्पत्ति रुपियाँ पैसा सबै कुराहरू थिए। तर आत्माले भन्छ त्यो चर्चको बारेमा, रियालिटी वाज पुवर। तर वास्तवमा त्यो चर्च के थियो? गरिब थियो, अन्धो थियो, नाङ्गो थियो है। त्यहाँ इन्जिनियरिङ सेटअप थिएन त्यो चर्चमा। सबै कुराहरू धनी थियो, पैसा रुपियाँ भएको थियो, बिजनेसम्यानहरू थियो है, एकदमै ठुलो ठुलो धनाढ्य मानिसहरू थियो। तर त्यो ठाउँमा जुन कुराहरू हुनपर्छ त्यो कुराहरू थिएन। Engineering was failed. अनि त्यहाँनिर चाहिँ हामीले हेर्नुपर्ने, निहाल्नुपर्ने कुराहरू चाहिँ के छ त्यहाँनिर फेल थियो। इन the spirit, आत्मामा, John was able to correctly view the past, present and future. यूहन्ना चाहिँ आत्मामा भएको कारणले यूहन्नाले विगतको कुराहरूलाई पनि देख्न सक्थे, उसले अन्डरस्ट्यान्डिङ गर्न सक्थे, अहिले यो समयमा के भइरहेको छ त्यो पनि हेर्न सक्थे, भनेदेखि भविष्यमा के हुँदैछ त त्यो कुराहरूलाई पनि उसले डिसर्न गर्न सक्थे, उसले हेर्न सक्थे। हालेलुया। भूत, भविष्य र वर्तमान सबै कुराहरूलाई चाहिँ यूहन्नाले के गर्न सक्थे? ह्यान्डल गर्न सक्थे, because ऊ आत्मामा थियो। He was in the Spirit. Often we are ignorant of our true situations. वास्तवमा भन्यो भने हाम्रो आफ्नो, हामीले धेरै पटक हामीले अरूको अवस्थाहरूलाई देखिराखेका हुन्छौँ, त्यहाँ के भइरहेको छ होला, त्यहाँ के भइरहेको छ। हाम्रो चाहिँ हामी भित्र खोज्ने, आत्माले चाहिँ हामी भित्रको कुरा खोज्नुहुन्छ, तर हामी चाहिँ के हुन्छौँ? बाहिरको कुराहरू खोजिराखेको हुन्छौँ।
फलानालाई के भइरहेछ होला, त्यहाँ के भएको होला, त्यहाँ के भएको होला, किन होला, हामी बढी धेरै चासो गर्ने गर्छौँ है। हामी धेरै चासो गर्ने गर्छौँ। हामी वास्तवमा एउटा श्रीमान श्रीमतीको बिचको कुराहरूलाई, सम्बन्धको कुराहरूलाई, उनीहरूको विवाह कस्तो छ भनेर सोध्नको लागि हो भने तपाईँले श्रीमानलाई कहिले पनि नसोध्नुहोस्, तर उनीहरूको विवाहको सम्बन्धमा गएर श्रीमतीलाई सोध्नुहोस्। वास्तविकता श्रीमतीलाई मात्रै थाहा हुन्छ है। श्रीमानलाई उसको वास्तविकता ऊ आफैलाई थाहा हुँदैन है। कुनै पनि श्रीमानलाई उसको वास्तविकता ऊ के हो भन्ने थाहा हुँदैन, किनभने ऊ धेरै कुराहरू बाहिरको कुराहरूलाई खोजी गरेर, बाहिरको कुराहरूलाई हेरेर ऊ चाहिँ आफ्नो जीवनलाई अगुवाई गरिराखेको हुन्छ। आफ्नो जीवनलाई चाहिँ के भन्छ, बाहिरको कुराहरूबाट मोटिभेट भएर ऊ जहिले पनि चाहिँ ऊ एक्सटेन्सिभली यति धेरै अगाडि बढिराखेको हुन्छ। अनि he might forget everything in his life. उसले आफ्नो जीवनमा भएका सबै कुराहरू पनि बिर्सी पठाउँछ। तर उसको श्रीमतीलाई गएर सोध्नुहोस् कि तपाईँको वैवाहिक जीवन कस्तो छ, पारिवारिक जीवन कस्तो छ, उसको श्रीमतीले मात्रै वास्तविकता तपाईँलाई मलाई बताउन सक्छ। The church is the wife of the Lord. मण्डली चाहिँ ख्रिस्टको के हो? दुलही हो। दुलहीलाई सोध्नुहोस् उसको अवस्था के छ। त्यही कारण चाहिँ आत्माले के गर्नुहुन्छ? मण्डलीलाई हेर्नुहुन्छ। र मण्डलीको निम्ति तपाईँ र म के हुनुपर्छ? आज आत्मामा माथि उक्लेर आउनुपर्छ। लाउडिकिया मण्डलीको बारेमा हामीले अघि पनि हेऱ्यौँ। या लाउडिकिया मण्डलीलाई के भन्नुहुन्छ? Do not know that you are rich. तिमी दुष्ट भएको छौ, मिजरेबल तिम्रो अवस्था छ, कठिन अवस्था छ, गरिब छौ, अन्धा छौ, नाङ्गो छौ तिमी। तर मेरो तिमीलाई सल्लाह के हो भनेदेखि, मेरो सल्लाह के हो भनेदेखि है, counsel you to buy from me. तिमीले मबाट के गर, एउटा सुन आगोमा खारेर बनाएको सुन किन है, आगोमा खारेको सुन किन, that you may be rich, ताकि तिमी त्यो आगोमा खारेको सुन तिमीले किन्यौ भने तिमी धनी हुन सक्छौ। एन्ड व्हाइट गार्मेन्ट्स, तिमीले मबाट सेतो कपडा किन, that you may be clothed, ताकि तिमी ढाकिन सक्छौ। That the shame of your nakedness may not be revealed, ताकि तिम्रो नाङ्गोपना कसैले पनि नदेखोस्। एन्ड एनोइन्ट your eyes, अब यहाँनिर के भन्नुहुन्छ लाउडिकियालाई, तिम्रो आँखालाई अभिषेक गर, तिम्रो आँखालाई अभिषेक गर। Anoint your eyes with eye salve है, तिम्रो आँखालाई त्यो आँखा लाउने मलमले के गर, अभिषेक गर, that you may C, ताकि तिमीले के गर्न सक, देख्न सक। यो शरीरको आँखाको बारेमा भनेको होइन, यो आत्मिक आँखाको बारेमा। हामीले हेर्ने दृष्टिकोणहरू परिवर्तन गर्नुपर्छ शरीरमा अनि आत्मामा। यदि हामी आत्मिक कुराहरूमा हामी अगाडि बढ्न चाहन्छौँ, मण्डलीमा जागृति, आश्चर्य काम, परमेश्वरबाटको ब्रेक थ्रु भएको होस् भन्न चाहन्छौँ भने यो शरीरका कुराहरू होइन। शरीरको कुरामा हामी यो कुराहरू अनुभव गर्न सक्दैनौँ। तर यी सबै कुराहरू चाहिँ के हो? आत्मिक कुराहरू हो। यी सबै कुराहरू चाहिँ परमेश्वरबाट आउने कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामी आत्मामा खडा हुनुपर्छ। लाउडिकियाको मण्डलीलाई के भने, तिमी दुष्ट हौ, गरिब छौ, अन्धो छौ र तिमी नाङ्गो छौ। र त्यो नाङ्गोपनलाई ढाक्नको लागि परमेश्वरले अझै पनि हामीलाई के गर्नुहुन्छ? काउन्सिल गर्नुहुन्छ। This church thought it was rich, धनी छ तर के छ? गरिब छ। Reality was different. आज हाम्रो दुईटा कुराहरू छ। हामीलाई देखिने कुरामा सबै ठिकै छ, चलिरहेको छ भन्ने छ। तर जब हामी मण्डलीभित्र जान्छौँ, जब हामी त्यहाँभित्र प्रवेश गर्छौँ भनेदेखि त्यहाँनिर के छ? दुनियाँ अर्कै भएर अगाडि बढिरहेको हुन्छ। र यसको लागि आज हामीले चिन्ता फिक्री गर्नुपर्छ। तपाईँ र मैले मण्डलीको लागि चिन्ता गर्नुपर्छ। तपाईँ र मैले मण्डलीको निम्ति हामी फिक्री गर्न सक्नुपर्छ। तपाईँ र मैले मण्डलीको निम्ति परमेश्वरसँग दोहाई गर्न सक्नुपर्छ। हामीले सेक्रिफाइस गर्नुपर्छ। 5 बजे उठ्नु भनेको परमेश्वरको राज्यको निम्ति 5 बजे उठ्नु भनेको खर्च होइन, यो त परमेश्वरको राज्यमा लगानी हो, लगानी हो। हाम्रो आफ्नो कामको लागि, हाम्रो आफ्नो काम बनाउनको लागि हामी कति राति उठेर चाहिँ हामी मेहनत गर्छौँ है। हामी शरीरमा हुन्छौँ, थाक्छौँ, हामीले गरेको मेहनतहरू सबै एक दिन के जान्छ, हस्पिटलमा गएर हस्पिटलको भण्डारमा थुप्रिन्छ है। तर हामीले आत्मामा लगानी गर्छौँ भने त्यो खर्च होइन प्रिय, त्यो लगानी हो। यसले फल ल्याउँछ। रुँदै छर्नेहरूले एक दिन आनन्दको गीत गाउँदै कटनी गर्नेछ। हालेलुया। हामीले हाम्रो जीवनको अवस्थाहरूलाई करेक्सन गर्नुपर्छ। नम्बर वानमा, acknowledging your true condition in the searing hot presence of Christ is the first step towards having your eyes open. हाम्रो आँखाहरू खुला हुनको लागि हामी को हौँ भन्ने कुराहरू पहिलो हामीले पहिचान गर्नुपर्छ। हामी के हौँ भन्ने कुराहरू हामीले जान्नुपर्छ। हाम्रो अवस्थाहरू के छ भनेर हामीले परमेश्वरको अगाडि स्वीकार गर्नुपर्छ। हामीले लडाइँ गरेर हुँदैन, वाद विवाद गरेर हुँदैन, द्वन्द्व गरेर हुँदैन, तर हामी नम्र भएर प्रभुको अगाडि आउन सक्नुपर्छ। किनभने परमेश्वरको वचन के हो? दुई धारे तरवार हो। यसले प्राण र आत्मालाई हड्डी भित्रभित्र गएर के गर्ने गर्छ? यसले अलग अलग गर्ने गर्छ। यो वचन सबैको लागि, तपाईँको लागि पनि हो, मैले तपाईँसँग सेयर गर्दैछु, यो मेरो लागि पनि हो। त्यही कारणले गर्दाखेरि let's learn from the word. हामी त्यही कारणले गर्दा परमेश्वरको वचनमा आउँ। हाम्रो आँखाहरू ओपन खुला हुनको लागि हामीहरू जहिले पनि प्रार्थनाको मिटिङहरूमा हामीहरू सहभागी बन्न सकौँ। हाम्रो कर्पोरेट वर्सिपहरूमा, शनिबारको सेवा आराधनाहरूमा हामी सहभागी बनौँ। अनि हामी परमेश्वरको वचनको अधीनतामा रहेर परमेश्वरको वचनलाई सिकौँ। अनि परमेश्वर सँगसँगैको हामी एकान्तमा परमेश्वरसँगको भक्तिको प्रार्थना, परमेश्वरलाई हामीले व्यक्तिगत रूपमा दिने आराधनामा हामीहरू अगाडि बढ्छौँ। अनि हाम्रो आँखाहरू के गर्नुहुन्छ? परमेश्वरको वचनले खुला गर्नुहुन्छ। अनि हामीले परमेश्वरका कुराहरूलाई हामी छर्लङ्ग देख्न सक्छौँ। हामीले परमेश्वरका कुराहरूलाई छर्लङ्ग देख्न सक्छौँ, एकदमै राम्रोसँगले देख्छौँ। हाम्रो आँखाहरू चाहिँ अडिटिङ आइज हुनुपर्छ, चिलको आँखा जस्तै हुनुपर्छ। हाम्रो आँखाहरू सिंहको आँखा जस्तै हुनुपर्छ। अडिट भनेको के हो थाहा छ? कमर्स पढ्नेलाई पास्टर हाम्रो प्रेमलाई थाहा छ अडिट भनेको है। There are त्यहाँ थुप्रै कम्पनीहरू छ, जुन कम्पनीहरूको हरेक वर्ष के गर्छ? अडिट गरिन्छ। र त्यो अडिट गर्दै गर्दाखेरि त्यहाँनिर कुनै पनि कुराहरू, सानो कुराहरू भित्र गएर, बाहिर त सबै ठिकै छ, हिसाब किताब सबै देखिन्छ, राम्रै देखिन्छ, बिल पनि राखेको छ, पैसा पनि छ, ब्याङ्कमा पनि छ, खर्च पनि गरेको छ, कम्पनी चलिराखेको छ है। तर जब अडिट गर्ने समय आउँछ नि, हो त्यति बेला त्यो कम्पनीको मान्छेहरूलाई नखानु नपिउनु हुन्छ, रात दिन उनीहरूलाई तनाव हुन्छ। किनभने अडिट भनेको के हो? त्यसले है, त्यसले के गर्न, त्यसले एकदमै गहिरो भित्र गएर यसको भित्र रहस्य के छ, सत्यता के छ, त्यो पत्ता लगाउँछ अडिट है। त्यो अडिटले के गर्छ? त्यहाँभित्र गएर भएका कुरालाई कन्ट्रोल गर्छ है। त्यसले अधीन गर्छ, यो भएन, त्यो भएन, यो त्यो बिलले यो खै यहाँ एक रुपियाँ कता गयो है, एक पैसा कता गयो, यहाँ 50 पैसा मिलेन, हरेक कुराहरू। अनि उसले अडिट गर्दाखेरि तपाईँको अनुसारले गर्दैन, अडिट गर्दै गर्दै सर यसरी मिलाइदिनुहोस्, यसो हुँदैन। अडिट गर्ने एउटा के छ, मेथोड छ है, एउटा तरिका छ। त्यो मेथोड अनुसार उसले के गरेको हुन्छ? अडिट गरेको हुन्छ। अनि अडिट गर्दै गर्दाखेरि के हुन्छ? त्यहाँनिर रिस्क हुन्छ, त्यहाँनिर जोखिमहरू हुन्छ, धेरै कुराहरू मिलाउनु पर्ने कुराहरू हुन्छ। अडिट गर्नेलाई पनि जोखिम हुन्छ, जुन जुन कम्पनीको अडिट गरिँदैछ उसलाई पनि जोखिम हुन्छ। अनि के हुन्छ? अब त्यसलाई रिस्कबाट, जोखिमबाट अगाडि बढ्नको न, अगाडि जोखिम नहोस् भनेर भन्नको लागि त्यहाँ के हुन्छ? अडिटले प्लानिङ गरेर दिन्छ, ल अब यसो गर्नुहोस्, यसलाई यो खर्चलाई यहाँ राख्नुहोस्, यो खर्चलाई कटौती गर्नुहोस्, यो कुराहरू भएन, यसलाई म्यानेज गर्नुहोस् भनेर त्यहाँ अडिटले के गर्छ? थुप्रै थुप्रै कुराहरू दिन्छ। हाम्रो दृष्टिकोण चाहिँ के हुन्छ? अडिटिङको दृष्टि जो भएको जस्तै हुनुपर्छ। हामीले चाहिँ त्यो चिलको आँखा जस्तै भएर हामीले माथि कहाँ छौँ, तर चिलले के गर्छ? तल पृथ्वीमा भएको उसको आहारलाई चाहिँ एकदमै जङ्गलको बिचबाट पनि देखेको हुन्छ, बादलहरूको बिचबाट पनि उसले आफ्नो आहारलाई देखेको हुन्छ। जहिले पनि सिंहले आफ्नो आँखाहरू एकदमै चनाखो पारेर हेरिराखेको हुन्छ, किनभने उसले जहिले पनि चाहिँ के गरिराखेको हुन्छ? उसको आहारलाई खोजिराखेको हुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामी जब आत्मामा हुन्छौँ, हामीले के गर्नुपर्छ? त्यो कुराहरूलाई देख्न सक्नुपर्छ। प्रभु येशूलाई चाहिँ आत्मामा जब प्रभु येशू के गर्नुभयो? पवित्र आत्माले भरिनुभयो बप्तिस्मापछि। त्यसपछि एउटा पवित्र आत्माले येशूलाई कहाँ लैजानुभयो? उजाड स्थानमा लैजानुभयो। तपाईँ आत्मामा भरिनुहुन्छ है, तर आत्मामा भरिसकेपछि शरीरमा बस्न सक्नुहुन्न। आत्मामा भरिएपछि तपाईँ त्यही स्ट्यान्डर्डमा जानुहुन्छ। त्यही कारण जब आत्मामा हामी हुन्छौँ भनेदेखि के गरौँ प्रभु, what to do, what to do, oh Lord, के गर्ने होला, कसो गर्ने होला, तपाईँ छटपटिनुहुन्छ, तपाईँ रेस्टलेस हुनुहुन्छ।
तपाईँलाई त्यतिखेर थुप्रै कुरा आउँछ। प्रभु येशूलाई के गर्नुभयो, ल यो ढुङ्गालाई चाहिँ तिमीले रोटी बनाइदेऊ भनेर अनि उसको सामर्थ्यलाई चेक गर्न थाल्यो है, उसमा भएको त्यो शक्तिलाई चाहिँ चेक गर्न थाल्यो। अनि त्यसपछि एउटा के भन्छ, ल यो मन्दिरबाट तल खस न है, तिमीलाई त बचाइहाल्छ नि भनेर उसको विश्वासलाई जाँच गर्न थाल्यो है। अनि तिमीले चाहिँ के गर, मलाई सबै हेर न, मलाई सबै यो सबै कुरा चाहिँ म तिमीलाई दिन्छु, मेरो अगाडि के गर, तिमीले दण्डवत गर। उसको बुलावटलाई के गर्न थाल्यो, चेक गर्न थाल्यो। उसको बुलावट के हो? तपाईँ झुक्नुहुन्छ कि झुक्नुहुन्न है? आज संसारले तपाईँलाई के दिन्छ, मानिसको आत्माले ए हेर त म तिमीलाई यत्रो संसार दिन्छु है, यति धेरै तलब छ, यति धेरै छ है, यति सम्पत्ति छ, हामी यसो गर्न सक्छौँ भनेर तपाईँलाई किङडम दिन्छ। They are ready to give you the kingdom है, but you know that kingdom belongs to God. त्यो राज्य चाहिँ के हो? परमेश्वरको हो, परमेश्वरले बनाउनु भएको हो। तर उनीहरूले के गर्छ, म तिमीलाई यो दिन्छु, त्यो दिन्छु, यसो गर्छु भनेर तपाईँलाई के गर्छ, म्यानिपुलेट गर्छ, तपाईँलाई बसमा पार्छ है। प्रभु येशूलाई के गरे, उहाँको शक्तिलाई जाँच गरे है, उहाँ अभिषिक्त हुनुहुन्थ्यो, त्यो अभिषेकलाई जाँच गरे, टेस्ट गर्न खोजे। त्यसपछि उहाँको विश्वासलाई जाँच गरे। त्यसपछि एउटा के गरे, जब आत्मामा हुनुहुन्थ्यो है, तब उहाँको बुलावटलाई पनि चेक गरे। जब तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँमा भएको अभिषेकको जाँच हुन्छ। जब तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँको विश्वासको जाँच हुन्छ। जब तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँको बुलावटको पनि जाँच हुन्छ। र तपाईँले के देख्नुहुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। बर्नबास र स्टिफनले के गरे, ढुङ्गा खाँदै गर्दाखेरि पनि चाहिँ आत्मामा परमेश्वरका कुराहरूलाई देखे। हालेलुया। स्वर्गीय बुलावटका कुराहरूलाई देखे र परमप्रभुको आत्मासँग जोडिनु। जब हामी परमेश्वरको आँखासँग जोडिन्छौँ, हाम्रो आँखालाई परमेश्वरको आँखा हुन दिन्छौँ र हाम्रो आँखा चाहिँ परमेश्वरको आँखाबाट हामी हेर्छौँ भनेदेखि परमप्रभुको आँखाले सधैँभरि तपाईँ र म नयाँ कुराहरू हामी देख्न सक्छौँ, बनिएका कुराहरू देख्न सक्छौँ, आश्चर्य कामहरू देख्न सक्छौँ, परमेश्वरले गर्न लाग्नु भएको कामहरूलाई हामी देख्न सक्छौँ। र मेरो प्रार्थना छ परमेश्वरसँग कि हाम्रो शारीरिक आँखाहरू, दृष्टिकोणहरू परिवर्तन हुन सकोस् र हाम्रो आत्मिक आँखाहरूले परमेश्वरका कुराहरूलाई हामीले देख्न सकौँ र परमप्रभुले हाम्रो आँखाहरूलाई हेर्ने मनहरू, हाम्रो मनहरूलाई अभिषेक गर्नुभएको छ। परमप्रभुले हाम्रो आँखाहरूलाई अभिषेक गर्नुभएको छ। परमप्रभुले हाम्रो मुखले बोल्ने मुखहरूलाई अभिषेक गर्नुभएको छ, ताकि हामीले परमेश्वरका कुराहरू देख्न सकौँ। यशैयाले परमेश्वरको दर्शनलाई देखे। यशैया राम्रो ठाउँमा बसेर, एकदमै डाँडामा बसेर, सोफा सेटमा बसेर, एकदमै 5 स्टार होटलमा बसेर, रिसोर्टमा बसेर परमेश्वरको दर्शन देखेको होइन प्रिय। ऊ यशैया कहाँ थियो? दुष्टहरूको बिचमा बसेका थियो। जब यशैयाले 10 प्रभुको परमेश्वरको स्वर्गीय दर्शन देखे, तब त्यति बेला के ओ होइन होइन होइन, म त दुष्टहरूको बिचमा बसेको छु भनेर भने है। यशैया राम्रो ठाउँमा बसेको थिएन, एकदमै गाह्रो अप्ठ्यारो कुराहरू थियो। परमप्रभुले नुहाको समयमा नुहालाई के गर्नुभयो? नयाँ कुराहरू देखाउनु भयो। किनभने त्यति बेला सबै वरिपरि के भएका थिए? दुष्टले राज गरेका थिए। दुष्टहरूको बिचमा नुहा थियो र त्यो दुष्टहरूको बिचबाट परमेश्वरले नुहा र नुहाको परिवारलाई बचाउनको लागि के गर्नुभयो? नुहालाई छान्नुभयो। राम्रो अवस्थामा बसेको बेलामा जहाज बनाएको होइन नि, 5 स्टारमा गएर ट्रेनिङ लिएर चाहिँ उसले जहाज बनाएको होइन नि, कुनै एउटा सिटिबिटीमा गएर सर्टिफिकेट लिएर आएर उसले जहाज बनाएको होइन प्रिय। अप्ठ्यारो अवस्थामा थियो, तर परमेश्वरका कुराहरूलाई उसले देखेका थिए। हालेलुया। नदेखेका कुराहरूलाई पनि उसले आत्मामा देखेका थिए। आमेन। इजिकेलले के गरेका थिए? बेसीमा गएर है, बेसीमा गए जाँदै गर्दाखेरि त्यहाँनिर बेबिलोनीहरूको अत्याचारमा परेर एकदम गाह्रो अप्ठ्यारो अवस्थाहरूमा, इजरायलीहरू अप्ठ्यारो अवस्थाहरूमा आउँदाखेरि इजिकेलले के गरेका थिए? परमेश्वरको दर्शनलाई देखेका थिए। हालेलुया। तपाईँ र मेरो सिचुएसन अप्ठ्यारो छ, गाह्रो छ है, हामीले मनले सोचि नसक्नुको कुराहरू छ। अब के हुन्छ होला प्रभु, हामी जान्दैन है, कसरी गर्ने होला प्रभु, म जान्दैन है, अब आउने दिनमा के हुन्छ प्रभु, म जान्दैन, I don't know है, but show me the things that I may see. तर मलाई देखाउनुहोस् ताकि मैले के गर्न सकौँ, देख्न सकौँ। मेरो आँखाहरू खुला गर्नु, open the eyes of my है, my God lord है, मेरो आँखाहरू खुला गरिदिनुहोस्, मेरो हृदयको आँखाहरू खुला गरिदिनुहोस् ताकि मैले त्यो कुराहरूलाई के गर्न सकौँ, देख्न सकौँ। हालेलुया। मेरो प्रार्थना छ परमेश्वरसँग, परम प्रभुले हाम्रो आँखाहरू, हृदयको आँखाहरू खुला गर्नुभएको छ, हाम्रो आँखाहरूलाई अभिषेक गर्नुभएको छ, ताकि नयाँ कुराहरू हामी देख्न सकौँ। आउनेवाला दिनहरूमा मण्डलीमा, हाम्रो घरमा, परिवारमा, हाम्रो छोराछोरीको जीवनमा, हाम्रो व्यापार व्यवसायमा परमेश्वरको आश्चर्य कामहरूलाई हामीले देख्न सकौँ। Open our eyes, O Lord. हाम्रो आँखाहरू खुला गरिदिनुहोस्। घर घरानामा, व्यक्ति व्यक्तिमा, परिवार परिवारमा रिभाइभल, जागृति आएको होस्। प्रभु, हामीले त्यो महसुस गर्न सकौँ, अनुभव गर्न सकौँ। हरेक मण्डलीमा तपाईँ परमेश्वरप्रतिको तृष्णा, तपाईँलाई खोज्ने मानिसहरू, तपाईँको कुराहरूलाई खोजी गर्ने मानिसहरू तपाईँले बनाउनुहोस्, तपाईँले खडा गर्नुहोस्। हाम्रो प्रार्थना छ प्रभु, हरेकको जीवनमा ब्रेक थ्रु आएको होस्। आर्थिक चपेटाहरूबाट, ऋणहरूबाट, कठिनाइहरूबाट, कष्टहरूबाट तपाईँ परमप्रभुबाट छुटकारा आएको होस्। तपाईँ परमप्रभु नै परमेश्वर भइकन सबै कुराहरूमाथि तपाईँले हस्तक्षेप गर्नुहोस्। I decree your blessings. प्रभु, तपाईँको आशीर्वादलाई म घोषणा गर्दछु। तपाईँ परमेश्वरबाटको आश्चर्य कामहरू, miracles, miracles, miracles in the name of Jesus. Miracles, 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 miracles over the family. परिवार परिवारमा, मण्डलीमा, व्यक्तिगत जीवनमा आश्चर्य कामहरूको घोषणा गर्दछु। कामहरूमा, उनीहरूको पेसा व्यापारहरूमा आश्चर्य कामहरूको घोषणा गर्दछु। ओ राबासी कोरिया नामासा हिनामा रालाबास्ते के रे बिरालाबा। Revival, revival. मण्डलीमा सानो सानो हाउस छ, सानो घराना छ प्रभु, ठुलो घराना छ, हरेक घर घरानामा आत्मिक जागृतिको आत्मा आएको होस्। हरेकलाई तपाईँप्रतिको तृष्णा आएको होस्। तपाईँलाई खोज्ने, तपाईँलाई हृदयभित्रबाट खोजी गर्ने आत्मा तपाईँले दिनुहोस्। प्रभु, हाम्रो बिन्ती छ, प्रार्थना छ, मेरो प्रार्थना छ प्रभु, जो जतिजना ऋणमा छ, कष्टमा छ, रोगी बिरामी अवस्थाहरूमा छ, वर्षौँदेखि निको नभएको रोगहरू छ, क्यान्सरहरू छ प्रभु, शरीरमा भएका विभिन्न किसिमको शारीरिक कठिनाइहरू छ, ती सबै कुराहरूमा तपाईँ परमप्रभु परमेश्वरबाटको ब्रेक थ्रु आएको होस्। येशू ख्रीष्टको नाउँमा चङ्गाइ आएको होस्। येशू ख्रीष्टको नाउँमा छुटकारा आएको होस्। येशू ख्रीष्टको नाउँमा स्वतन्त्रता आएको होस्। हे परमप्रभु, जो जतिजनाले प्रभु यो हप्ताभरि पुरा प्रार्थनामा सहभागी भएर तपाईँ परमप्रभुको आवाजलाई सुनेको छ, अब प्रभु ती सबै आवाजहरू हामीहरू हरेकको जीवनमा प्रभु परमेश्वरको आत्माको शक्तिमा प्रबल भएको होस्। कुनै पनि कुराहरू चाहिँ प्रबल नभएको होस्, तर तपाईँ परमेश्वरको वचन हाम्रो जीवनमा, हाम्रो आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा प्रबल भएको होस् भन्ने हामी प्रार्थना र बिन्ती चढाउँछौँ। अब तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, अब तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ। अब तपाईँ परमप्रभुले नै हामी माथि निगाह गर्नुहोस्। अब तपाईँ परमप्रभुको शक्तिशाली हात हामी माथि राखिदिनुहोस्। हाम्रो हरेक कुराहरूमा तपाईँ परमेश्वरको उपस्थिति रहेको होस्। तपाईँका छोराछोरीहरूमा, घर घरानाहरूमा, तपाईँकोलाई प्रेम गर्ने मानिसहरूमा, तपाईँको बोलावटमा स्थिर रहने मानिसहरूमा तपाईँ परमेश्वरबाट आशीर्वाद, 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 अनुग्रह, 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 निगाह, निगाह, निगाह रहेको होस्। सुरक्षा, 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 तपाईँ परमेश्वरको शान्ति, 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 शालोम, शालोम, शालोम रहेको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। म आफैलाई पनि प्रभु, मम्मीलाई पनि तपाईँको हातमा ल्याउँछु। हाम्रो छोराछोरीलाई हामीलाई दिनुभएको मानिसहरूलाई तपाईँको हातमा ल्याउँछु। हरेकको जीवनमा तपाईँको आशीर्वाद, आशीर्वाद, आशीर्वाद रहेको। उन्नति, सफलता, उन्नति, सफलता हाम्रो छोराछोरीहरूमा, जवान जवानीहरूमा प्रभु, अब हुर्कँदै गरेको बालबच्चाहरूमा तपाईँ परमेश्वरको भएर, तपाईँ परमेश्वरको भएको आत्मा हालिदिनुहोस्। प्रभु, हाम्रो बिन्ती छ, प्रार्थना छ र यो हुन आउनेछ, तपाईँले हामीलाई हेर्न दिनुहुनेछ। म मेरो आँखाले साक्षीको रूपमा यो कुराहरूलाई म तपाईँको अगाडि गवाही दिन्छु र म thank you lord, धन्यवाद प्रभु भनेर तपाईँ परम प्रभुलाई म प्रशंसा दिन्छु। धन्यवाद छ प्रभु, तपाईँले गर्न लाग्नुभएको महान कामहरूको लागि। तपाईँ उचालिनुहोस् र महिमित दिनुहोस्। सबै कुरामा तपाईँले हस्तक्षेप गर्नुहोस् र आशीर्वाद दिनुहोस्। बिन्ती छ, प्रार्थना छ, येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरले सबै कुरामा हामीलाई आशीर्वाद दिनुहोस्।